र कोही कोही बेला यसो आमासँग पनि गफ गर्दै गर्नुपर्छ है। र गुप्तको गफ त हुन्छै हुन्छ, र पनि अब कोही कोही बेला यसो भिडियोमा पनि ल्याउँदै गर्नुपर्छ नि त। र कतिजनाले मेरो आमालाई चिन्नु हुँदैन होला है। र मेरो आमा चाहिँ तपाईँहरूलाई यादै छ। र आमालाई एउटा प्रश्न छ, अब एक दुई महिना बादमा होइन, घरमा न्यू मेम्बर आउनु हुँदैछ र एकदम खुसीको कुरा। र आमा कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु।
र आमा त जहिले खुसी नै हुनुहुन्छ है। र कति वर्ष पुग्नुभयो आमा तपाईँ? 50?
50।
50 पुग्नुभयो। र आपा खस्नु भएको चाहिँ निकै भयो, तर आपाले हामीलाई, ए आमाले हामीलाई पढाएर हुर्काएर है नातिहरू अहिले चारजना छ। आपाले त कति अदित मात्रै देख्नु पायो, एकजना भेनाको अदित पनि सानो थियो।
पनि सानो थियो नि।
त्यहाँदेखि आमाले बिहाहरू दिदीहरूको सबै विवाह गरिदिएर त्यहाँदेखि लास्ट मेरो गरिदिनु भएर अब लास्ट मेरो हुन्छ नि अब नानी हुनु मात्रै आमाले देख्नु मात्रै बाँकी छ। किनकि आमाहरू हुँदा छिटो त्यो गरे हुन्छ, किनकि आमाहरूले पनि हेर्नु पाओस् नातिहरू होइन। र आमाहरूले पनि स्याहार्नु सक्छ नि त।
आमाहरूले स्याहारिदिन्छ।
नभए हामी मात्रै भयो भने त हामीले सक्दैन। अहिले सम्झाएर म मात्रै घरमा भने त दिदीहरू त आउँछ, एक दुई दिनको लागि मात्रै आउँछ होइन। तर आमा हुँदा चाहिँ मैले चाहिँ त्यस्तो भयो, कतिजनाले भन्नुहुँदै थियो कति छिटो त्यस्तो त्यस्तो भनेर है। र आमाहरू हुँदै हामीले नानीहरू चाहिँ अब हुर्कायो बढायो भने चाहिँ हामीलाई सजिलो पर्छ है। र तपाईँहरूले आमाको लागि पनि प्रार्थना गरिदिनुहोस्। आमाको चाहिँ आँखामा मासु आएको जस्तो देख्दैछ, जुम गर्नु त अलिकति। होइन? हो, के भएको त्यस्तो? र तपाईँहरूले सबैजनाले प्रार्थनामा याद गरिदिनु होस्। र डेडिकेसनमा चाहिँ एकदमै तपाईँहरूलाई सबैजना आइदिनुहोस् है, एकजना पनि छुट्टिनु भएन। म तपाईँहरूलाई कार्ड फेसबुकमै दिन्छु या फेसबुकमै म तपाईँहरूलाई भन्छु, तपाईँहरू सबैजना आइदिनु होस्। डेडिकेसनको दिन चाहिँ एकजना पनि नछुटोस्। बादमा फेरि हामीलाई त बोलाएन त, हामीलाई त बोलाएन त भन्नुहुन्छ है। र अब कस्तो हुन्छ बिमारी, तपाईँहरूले प्रार्थनामा याद गरिदिनु होस्। र आमालाई पनि तपाईँहरूले याद गरिदिनु होस् है, आमाको ड्युटीको लागि। त्यस्तै छ, चलिरहेको छ है। र तपाईँहरूले सबैजनाले प्रे गरिदिनुहोस् होला। जय मसीह।